बोल्नै गाह्रो भएको, घाम लागे पनि हावा चाहिँ मजाले चल्छ क्या, यही चाहिँ गुड छ। सो आउनुहोस् जाउँ। हेर्दा पनि राम्रो देखिने, तर नि मलाई चाहिँ खासै लाग्यो
हामी त एकदम समस्या छौँ क्या, तातो पानी।
एकदमै। ओहो, तातो पानी खाएर काम गर्नु परिरहेछ तातो घाममा है।
हजुर, तातो घाममा तातै पानी,
हो, तातै पानी खानु, ओहो बिचरा
धेरै समस्या छ पानीको, अरूभन्दा पनि पानी।
पानी थपेर जानु पऱ्यो नि त ढुङ्गा होइन, र अरिन्छ कि अरिन्न फेरि यही पो समस्या छ। सानोमा खुब यस्तो गर्थ्यौँ क्या, खेल्थ्यौँ। ल अर्यो, ल अब चाहिँ यही गजबको भयो नि। उहाँलाई चिसो खाने मन सुनेर बिचरा मलाई नि कस्तो लाग्यो। अब सबैजनाले काम गर्नुहुन्छ, एक सयको हुनुहुन्छ, को मिस्त्री को के होइन थाहै हुँदैन, सबै भएको जति सबै मिस्त्री हो होइन। हो, ए एउटा स्त्री एउटा मिस्त्री हो। यता पनि लाउनुपर्छ होला होइन कि पर्दैन?
यो सकेपछि यतापट्टि लाउनु।
ए यता पनि लाउनु, यो चाहिँ वारपारै लाउनु पऱ्यो है, यो तल साइड।
यो पनि वरपर नै हो, तलको जस्तै सेम।
ओहो ए है, यता चाहिँ तपाईँहरू चाहिँ भत्काउने मिस्त्री पर्नु भएछ, बिगार्ने मिस्त्री।
हजुर हजुर।
यता भने चाहिँ सपार्ने मिस्त्री। हाम्रो दिदीले ढुङ्गा ल्याउनु भएछ है गतिलो। ओह, हाम्रो दिदीको गाला त स्याउभन्दा रातो भइसकेछ। पानी बिनाको माछा कति छटपटिन्छ, त्यस्तै यो पानी बिनाको खोला होइन कति छटपटिराखेको होला। यिनीहरूको मिलन कहिले हुन्छ होला? ओहो, मलाई पो दुःख लागिरहेको सम्झिँदा साँच्चै होला। यो मिलन बिछोड भन्ने बित्तिकै कस्तो सबको आँप ओहो रातो देखिरहेछ। अनि के कामै नथाल्नु थालेपछि त फेरि गर्नै पर्यो, के गर्नु। मेरो च्यानललाई फेरि भोक लाग्छ, भोक लागेपछि अनि खाना खुवाइएन भने सुति जान्छ निदाएको निदाएको। त्यो भएर पनि काम साँच्यो आफूलाई, खानु साँच्यो अरूलाई, बसे लेउलाग्छ हिँडे छेउलाग्छ भनेको कुरा चाहिँ सही रहेछ हाम्रो बाजे बोजूले भन्नुभएको कुरा चाहिँ। सुबिन आज मिति 2081 साल एक महिना, आज चाहिँ 28 गतेको दिन र 28 गतेको दिन चाहिँ म ट्याक्क यो आरा धरान प्रवेश यो श्रम संस्कृति पार्क प्रवेश गेटमा आइसकेको छु र यो टिकट घरमा आइसकेको छु र म चाहिँ गेटबाट भित्र पनि प्रवेश गरिसकेको छु। र आजको यात्रा चाहिँ मेरो चाहिँ माथि पथ मार्गसम्म हुनेछ, माथि माथि जानेछु, जहाँ बाटो निर्माण हुँदैछ त्यो ठाउँसम्म चाहिँ जानेछु र आउनुहोस् म तपाईँहरूलाई लिएर जानेछु आजको दिनमा पनि। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल एक महिना आज 28 गतेको दिन र 28 गतेको दिन चाहिँ म यो श्रम संस्कृति पार्क यो ठाउँमा आइसकेको छु। र त्यसै गरी म चाहिँ अब यो पथमार्गमा आइसकेको छु भनेदेखि म अहिले चाहिँ ट्याक्क बिचमा छु र यहाँनिर चाहिँ पुल बन्दैछ र म चाहिँ अब माथि यो जहाँसम्म काम हुँदैछ त्यहाँसम्म चाहिँ जाँदैछु, यो धौलागिरीमा जाँदैछु। र आउनुहोस्, अब म मात्रै जाँदिनँ, तपाईँहरूलाई पनि म लिएर जानेछु। आउनुहोस्, आजको हाम्रो यात्रा अब सुरु भयो र हामी अगाडि यसरी चाहिँ बढ्दैछौँ। यो खोलाबाट जानुपर्छ अहिले चाहिँ, पछि चाहिँ त्यहाँ चिटिक्कैको पुल बन्दैछ कि। अझै मैले त भनेको कि यहाँबाट चाहिँ पुल बनिदिएको भए अझै फेरि यतै निस्किएला, यहाँबाट चाहिँ पुल ट्याक्क क्या सट्टै त्यो पारी भएको भए त आहा क्या गजब हुन्थ्यो। तर के गर्ने, यो अब बजेटबाट होइन, नगरबाट होइन, प्रदेशबाट होइन, यो त अब सहयोगबाट, सहयोगी दादाको दाताज्यूहरूको सहयोगबाट चाहिँ अब निर्माण हुँदैछ पुल। त्यो भएको हुनाले यहाँ चाहिँ धेरै खर्च लाग्ने भएको हुनाले यो माथिबाट बन्दैछ कुनामा थोरै सहयोगमा क्या। त्यो भएर पछि यसरी हामी हिँड्नुपर्ने हुन्छ होइन। अब यहीँबाट चाहिँ सट्टै यहाँबाट चाहिँ यसरी सिधा भएको भए त क्या गजबको हुन्थ्यो र, डाइरेक्ट पारी पुगिन्थ्यो नि त होइन। तर नि अब धेरै बजेट लाग्ने भएको हुनाले, खर्च धेरै लाग्ने भएको हुनाले माथिबाट बन्दैछ। त्यो चाहिँ दत्त मामाज्यूले जानकारी दिनुभएको। सो केही छैन, त्यति भए पनि हजुरहरूले सहयोग गर्नुभयो होइन, सहयोग गर्नु नै ठुलो कुरा हो। र अब हामी खोलामा झऱ्यौँ। अहिले त अब पानी छैन, तर पछि बर्खामा त फेरि पानी यहाँसम्म आउँछ, गति कम्ती पानी आउँछ र भुइँ यहाँ बगाउनै पो खोज्छ त, एक्लै त तर्नु सकिँदैन त बर्खामा त। र ड्रागन फ्रुट यहाँ एकदम ठुल्ठुलो भइसकेको छ। अस्ति पनि मैले देखाएको थिएँ तपाईँहरूलाई है, मजाले यसरी भइरहेको छ। र त्यसै गरी यहाँ त झन् कस्तो मजाको भएको छ। ओहो कति धेरै छ क्या ड्रागन फ्रुटहरू। खोलामा बगरमा पनि यसरी हुँदो रहेछ। गऱ्यो भनेदेखि के गर्ने, नगर्नेलाई केही हुँदैन, गर्नेलाई न बगर न सुक्खा न घाम न पानी हुन्छ। र यहाँ देउराली देउराली, यो देउरालीमा चाहिँ अब म पनि फेरि एउटा थपेर जानु पर्यो नि त ढुङ्गा होइन, र अरिन्छ कि अरिन्न फेरि यही पो समस्या छ। ल अब फेरि लडी जान्छ कि, ए अर्यो, जय भगवान्। र अब त्यसको माथि फेरि एउटा सानो राखिदिनु पर्छ, चिटिक्कै हुन्छ क्या। ल फेरि झऱ्यो भने, ओ झऱ्यो भने फेरि हामी सानोमा खुब यस्तो गर्थ्यौँ क्या, खेल्थ्यौँ। ल अर्यो, ल अब चाहिँ यही गजबको भयो देउराली। आहा, र अब चाहिँ म यहाँबाट जाँदैछु पारी। पारी चाहिँ हाम्रो दत्त मामा पनि हुनुहुन्छ र हाम्रो काम गर्ने दाई भाइहरू आमाहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ, 15-20 जना हुनुहुन्छ। उहाँहरू चाहिँ फेरि के अरे उसबाट आउनुभएको, तल 20 धरान 20 बाट। र खोलामा त पानी नै छैन त हौ, सुकेर। यो त अस्ति पनि देखाएको छु, फेरि हजुरहरूलाई रिस उठ्छ होला हौ धेरै देखाउने। अनि यो चाहिँ के को बिरुवा थाहा छ? यो चाहिँ के अरे ऊ हो क्या, यो चाहिँ मेरो घरमा पनि छ कि। यो चाहिँ हाम्रो बोजूहरूले क्या यसको फुलको चाहिँ होइन मर्चा बनाउनुहुन्थ्यो क्या, गुलियो हुन्छ अरे यसको फुलको फुल चाहिँ होइन, त्यो मर्चामा के लाउँदाखेरि दबाई। अनि यो चाहिँ फेरि यसको फुल चाहिँ होइन के अरे के भन्छ, पूजा गर्नुपर्ने हुन्छ, धुप बनाउँछ, मजाको धुप बन्दो रहेछ। अनि के पो भन्छ नाम त आएन, बिर्सी गएँ। अब आफ्नै घरमा छ र पनि थाहा भएन। खोला, खोला यो हो पानी बिनाको खोला। अहिले माछा बिना, पानी बिनाको माछा भने जस्तै पानी बिनाको खोला भइरहेको छ जिन्दगी, सुखेर कति दुःख लागिरहेको छ बिचरा खोलालाई। पानी बिनाको माछा कति छटपटिन्छ, त्यस्तै यो पानी बिनाको खोला होइन कति छटपटिराखेको होला। यिनीहरूको मिलन कहिले हुन्छ होला? ओहो, मलाई पो दुःख लागिरहेको सम्झिँदा साँच्चै होला। यो मिलन बिछोड भन्ने बित्तिकै कस्तो मनै दुखेर आइहाल्छ क्या। त्यस्तै यहाँ अब होइन अहिले पनि अब यो खोलाको र हाम्रो गङ्गा माताको होइन बिछोड भइरहेछ। अब छिट्टै मिलन हुनेछ, किनभनेदेखि अब अहिले वैशाख आज 28 गते हो भनेदेखि जेठ 15 दिन पानी पकै पनि मजाले आउँछ होला। र असारमा त गुटुङटुङ यो सुक्खा खोला र हाम्रो गङ्गा माताको होइन पानीको क्या मजाले मिलन हुनेछ। पल्लो छेउ ओल्लो छेउ गर्दै होइन रमाउँदै माथिदेखिको बग्दै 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 सल्ल तलसम्म जानुहुन्छ। ओहो गजब लाग्छ हामीलाई, जस छिट्टै मिलन होस् भन्दै अब म अगाडि बढ्न चाहन्छु। र म चाहिँ यसरी होइन हिँडिरहेको, एउटा झोला पनि बोकिरहेको छु, झोलामा फेरि पानी छ होइन, अनि तिर्खा फेरि दह्रो लाग्छ क्या। अब यसरी हिँडाइ छ चर्के घाममा, अनि तिर्खा त लागिहाल्छ नि हौ भगवान् है। अनि तिर्खा लाग्छ, अनि पानी कहाँ खोज्नु। अब म चाहिँ कहाँ जानुपर्ने छ नि, ऊ माथि कहाँनिर हौ, मेरो औँलाले भेट्दैन के हो, फेरि हातमा पनि पन्जा लगाइ पो राखेको छु त। ए भगवान्, अघि स्कुटर चलाउँदै आयो र उहाँ जानुपर्ने छ। अब हामी यहाँ मकालुङ क्षेत्रबाट चाहिँ हामी प्रवेश गर्दैछौँ अब हामी धौलागिरीतिर। ल आउनुहोस् धौलागिरी जाउँ, तपाईँहरूलाई लिएर म जाँदैछु धौलागिरीमा। रमाइलो छ। र यहाँ आँप फेरि फलेको छ बाटो बाटोमा, फेरि के भन्नु र गजबको आँप, ओहो रातो देखिरहेछ। अनि यो ठाउँमा चाहिँ के तपाईँहरू होइन हिँड्नु मात्रै होइन, घुम्नु मात्रै होइन होइन, अनि फलफुल पनि के पछि खाँदै खाँदै हिँड्नु पाउनुहुन्छ क्या। तपाईँलाई चट्ट भोक लाग्दा, चटक्कै तिर्खा लाग्दा होइन, ए टिप्ने हो फलफुल। अब यो केरा पछि लट्टराम फल्छ होइन। अहिले त भनेदेखि एउटा आमा अनि यहाँ चाहिँ बच्चाहरू होइन, 3 जना 4 जना छ होइन यसको बच्चाहरू केराको। भनेपछि यो त अर्को सालमा त रास हुनेछ नि त। अनि ढक्कै यतै केरा फल्छ, अनि यतै यो एभोकाड फलेको हुन्छ है, यतै आम फलेको हुन्छ, यतै आमुक फलेको हुन्छ। अनि त्यहाँदेखि हिँड्ने हो टुइँ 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 हिँड्ने यसरी। अनि जहाँ भोक लाग्छ थचक्कै बस्ने हो। अनि यसरी क्या अब यहाँ आम फलेको हुन्छ नि त, अनि थचक्कै बस्ने, अनि टक्क यसरी टिप्ने हो। अनि बसेर ढुक्कसँगले यहाँ रमित हेर्दै खाने हो। अनि थकाइ पनि मर्यो, अनि भोक पनि मर्यो है। अनि त्यहाँ चाहिँ फेरि आफ्नो बाटोतिर लाग्ने हो।
यसरी आफ्नो बाटोतिर चाहिँ भनेको। अनि अब आफ्नो बाटोमा यसरी हिँड्नुपर्छ, स्या स्या हुँदै। अनि के गर्नु र यहाँ त कत्रो ठुलो भएको रहेछ यो के भन्छ रोतरासेको बिरुवा। अनि यहाँ आम फलेको चाहिँ फेरि भुइँ नै छुन आँटेछ। ल ल यहाँ त भुइँ नै छुइसकेछ। ल के भारी फलेको भए यति सानो झैँमा, ल यति सानो बिरुवामा, यति सानो बोटमा। ओहो, यो केरा चाहिँ फल्दा फल्दै होइन बढ्दा बढ्दै बढ्नै बिर्सी जानु भएछ क्या। हेर त बिचरा माया लाग्दै भएछ। त्यस्तै हुन्छ, कोही कोही अब बिर्सी जान्छ नि त बढ्नुलाई, मान्छे पनि त्यस्तै हुन्छ, बिर्सिहाल्छ बढ्नु क्या। कोही चाहिँ फेरि बढेको बढेको हुन्छ। र अब यतारी पनि छ बाटो होइन, सर्टकट बाटो, तर म यतारी जाँदिनँ कि, किनभने म यतारी जान्छु, किनभने हजुरहरूलाई देखाउनु छ नि त बाटो, हजुरहरूलाई लानु छ मैले होइन। पछि तपाईँहरू आउनुहुन्छ अनि फेरि मैले अहिले अर्कै साइड सर्टकटको बाटो लग्यो भने त तपाईँहरू पछि झुक्किनुहुन्छ नि त, एक्लै दोक्लो आउँदा अनि गाह्रो हुन्छ तपाईँहरूलाई। त्यही भएर चाहिँ म थाके पनि, मेरो सास बढे तापनि म तपाईँलाई यो सिधै बाटो मेन बाटै लिएर जान्छु, सर्टकट बाटो म लाँदिनँ। भगवान् मरे म गलेर। र म चाहिँ अघि उहाँ पारिदेखिको आएको। र अब हामी यसरी उकालो जानुपर्ने हुन्छ, गुट्टु टुङ्लाएर। फेरि यस्तो उकालो छ कि भए यो उकालो हेर्दा चाहिँ फेरि भिडियोमा त सिधा देखेको छ कि, तर नि कम्ती उकालो छैन। हो भगवान्, यस्तो छ बाटो, काङलाङ कुङलुङ काङलाङ कुङलुङ काङलाङ कुङलुङको बाटो छ हौ, के गर्नु। उमा चामलिङलाई कम्ती गाह्रो छ त, दिनभरि घरमा सुतेर बसेर हिँडेर मस्ती गरेर खाएर बसेको भन्नुहुन्छ होला। यस्तो छ जिन्दगी, के गर्नु, के कामै नथाल्नु, थालेपछि त फेरि गर्नै पर्यो। के गर्नु, मेरो च्यानललाई फेरि भोक लाग्छ, भोक लागेपछि अनि खाना खुवाइएन भने सुति जान्छ, निदाएको निदाएको। त्यो भएर पनि यसरी दुःख गर्नु परेको छ। ल अब चाहिँ हामी यो ठुम्कीमा आइपुग्यौँ। यहाँको चाहिँ नाम राखेको रहेनछ, यता रहेछ। खत्रै गले भगवान्, माथि धौलागिरीमा पुगेर चाहिँ पानी खाने बसेर यहाँ खानु मैले। र म चाहिँ यसरी उहाँ तलबाट आएको, त्यो पारीबाट। र अब फेरि यो उकालो जानुपर्ने छ भगवान्, माथिको उकालो त झन् कस्तो छ। ठिक छ, अब जाउँ, अगाडि बढौँ, बसेर फेरि हुँदैन। हाम्रो पहिला यो पनि मकालुङ क्षेत्र नै पर्दो रहेछ, श्रम संस्कृति बाग मकालुङ क्षेत्र। र यो उकालो जानुपर्ने छ। र पहिला हाम्रो बाजे बज्यूले के भन्नुहुन्थ्यो थाहा छ? हेर नानी बाबु हो, बसे लेउलाग्छ, हिँडे छेउलाग्छ, त्यसै भएर त्यसैले गर्दा, त्यही कारणले गर्दा हिँड्नुपर्छ भन्नुहुन्थ्यो। अनि के भन्नुहुन्थ्यो फेरि अर्को कुरा थाहा छ मेरो बाजे बज्यूले? हेर नानी बाबु, काम साँच्यो आफूलाई, खानु साँच्यो अरूलाई भन्नुहुन्थ्यो क्या। अनि के भनेको होला भन्थ्यौँ हामी त पहिला, अब थाहा नभएर क्या। अनि के भन्नुभएको भनेर सोध्थ्यौँ क्या। अन्त नि एक दिन त के नभन्दै अब काम चाहिँ साँच्यो होइन, अनि खानेकुरा त साँच्यो, काम पनि साँच्यो, खानेकुरा पनि साँच्यौँ, दुइटै साँचेको। र भरे त के भयो भनेदेखि ट्याक्क काम पनि साँच्यो, खानेकुरा पनि साँच्यो। भरे खानेकुरा त अरूले खाइदिइहाल्यो, लास्टमा काम त गर्दैन, काम चाहिँ आफूले नै गर्नु पर्यो त्यो भएको हुनाले गर्दाखेरि काम साँच्यो आफूलाई, खानु साँच्यो अरूलाई, बसे लेउलाग्छ हिँडे छेउलाग्छ भनेको कुरा चाहिँ सही रहेछ हाम्रो बाजे बोजूले भन्नुभएको कुरा चाहिँ। त्यो भएको हुनाले म पनि अब हिँड्दैछु। म अब हिँडिनँ भने त त्यो माथि पुग्दै पुग्दिनँ, यहीँ बस्यो भने त म त बसे बसे भइजान्छु। त्यही भएको हुनाले गलोस् कि सलोस् हिँड्नुपर्छ। फेरि खुट्टा दुखेर चाहिँ गाह्रै भएको छ, त्यही पनि केही छैन। अब माथि जाँदैछु धौलागिरी। चरक्कै घाम फेरि यति धेरै लागिरहेछ। ओहो भगवान्, धन्न यो ठाउँमा आउँदा चाहिँ के बोल्नै गाह्रो भएको, घाम लागे पनि हावा चाहिँ मजाले चल्छ क्या, यही चाहिँ गुड छ। यसो आउनुहोस् जाउँ। ओहो, र अब चाहिँ म आइपुगेँ धौलागिरी। ल आइपुग्नु निकै गाह्रै भयो मलाई धौलागिरी क्षेत्र। र यस्तो बाटोबाट आएको म। हो भगवान्, आहा क्या मिठो हावा चलेको। हो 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 हो, मनै आनन्द। यो ठाउँमा आएपछि चाहिँ जति गर्मी भए तापनि हावा चाहिँ मजाले आउँछ र त्यही चाहिँ खुसी लाग्छ मलाई। र अब काम कति अगाडि बढ्यो त भन्ने विषयको लागि चाहिँ म आएको। विशेष गरी चाहिँ आजको दिनमा पथमार्गको निर्माण कति अगाडि बढिरहेको छ त, कामहरू कसरी भइरहेको छ, यसैको विशेष गरी रिपोर्टिङको लागि आएको हुँ म उमा चामलिङ। र अब जाँदैछु। र यहाँको बाटो भने चाहिँ अलिकति फरक रहेछ है। ल फाइनली यो बाटोहरू निर्माण भइसकेको छ यताको। र यो चाहिँ डिजाइन यस्तो छ, काङ्राङ कुङरुङ खाङराङ कुङरुङ। यहाँ त राति आयो भने त लडेर मरिन्छ होला हौ, अब देखिँदैन राति त, खल्टा र खुल्टी छ है। गजबको बाटो बनाइएछ, किन यस्तो बनाइयो? अब यो हिँड्दा चाहिँ अलिकति होइन नचिप्लोस् नलडोस् भनेर चाहिँ बनाउनु भएको, हेर्दा पनि राम्रो देखिने, तर नि मलाई चाहिँ खासै लागेन हौ। बरु मजाले होइन स्लिप्पै गरिदिएर छेउछेउमा चाहिँ अलिकति गरिदिए भए, अलिकति यो उठाएको भए चाहिँ गजब हुन्थ्यो होला। सो के गर्ने, मैले भनेर त हुँदैन। यो चाहिँ दर्रोको लागि मजबुतको लागि यस्तो बनाउनु भएको होला। अब उहाँ हाम्रो दाइसँग पनि सोध्नुपर्छ, दाइ भन्दा पनि मेरो चाहिँ भाइ हो है, फेरि दाइ भने भाइ हो उहाँ। उहाँले चाहिँ पानी भिजाउनु हुँदैछ, यो भिजाउनु हुँदैछ कि भिजाए जति भिजाए फेरि त्यति दह्रो हो नि त, होइन भाइ? जति भिजाए त्यति दह्रो है। र धमाधमी हजुरको चाहिँ भिजाउने काम भइरहेछ, भिजाउने र भित्रभित्रको माटो निकाल्ने।
हजुर हजुर
ओहो हो, बाटो गजबको बनेछ होइन।
हजुर
ओहो, अनि मलाई अलिअलि सोधौँ सोधौँ लागेको क्या, यो डिजाइन अलिकति फरक, अरू ठाउँभन्दा पनि अरू ठाउँभन्दा पनि अरू ठाउँको भन्दा फरक बनेछ, किन होला यो चाहिँ?
हजुर भन्नुहोस्।
कस्तो खालको यो चाहिँ के?
यो चाहिँ यसको डिजाइन चाहिँ किनभने नचिप्लियोस् भनेर, यो बर्खामा चाहिँ लेउ सेउ पलाउँछ नि त, त्यही भएर यो नचिप्लियोस् भनेर यसको चाहिँ अलिकति फाल्टै।
न हो न बनाउनु भयो।
हजुर
अनि यो नचिप्लोस् भनेर त बनाउनु भयो, अलिकति यो त अलिक गन्द्रङ गुन्द्रुङ भएन र, अलिकति झिकझाक लड्ला पो मान्छे कि पछि लडेर चोटपोट लाग्ला कि, त्यो पनि त हो अलिकति
हजुर, त्यो त यस्तो नि, अब लड्नु नलड्नु त अब आफूले पनि ध्यान दिनु पऱ्यो।
हो है।
यस्तो बाटो छ यहाँ लडिन्छ कि भनेर होइन, आफै जोगिनु पऱ्यो नि, ध्यान दिनु पऱ्यो आफूले नै होइन।
जोगिनु पर्यो। ओहो, भनेपछि अरूमा जस्तो सम्झेर सुई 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 हिँड्नु भएन।
हजुर
अब तलतिर त फेरि कति राम्रो बनेछ होइन, चिटिक्कैसँगले एक लेभलको ढलाइ।
हजुर, त्यो चाहिँ ढलाइ गरेर एक लेभल छ, यो चाहिँ ढुङ्गा छापेर यहाँ चाहिँ किनभने अब भोलि पर्सि यसो
हो,
लड्छ चिप्लिन्छ भनेर चाहिँ यो अब सिँढी जस्तै यो
हो, सिँढी जस्तै बनाइयो यो। यसको डिजाइन, यो बुट्टा डिजाइनको यो यति राम्रो होइन, हेर्दा त चिटिक्कै देखेको छ।
डिजाइन चाहिँ यो बुट्टाहरू गरेर।
यसको यो डिजाइनर चाहिँ को हुनुहुन्छ होला फेरि, कि तपाईँ आफै हो?
होइन, यो अब प्राविधिक हजुर, इन्जिनियरहरूको डिजाइन हो।
हो। ए भनेपछि यो चाहिँ इन्जिनियरहरूकै डिजाइनमा, उहाँहरूकै सल्लाहमा यो बनिएको, यो खालको डिजाइनको।
हजुर, डिजाइनमा। हजुर हजुर हजुर
ओहो हो, गजब हो। र एकदमै यो क्या पछि यो अलिकति यता यता क्या अलिक कम कम यो मसलाहरू यस्तोमा लाउनु भएको छ नि तपाईँहरूले, यो अलिकति छिटै भत्किँदैन भाइ?
हजुर, यो होइन मुनिबाट जग छ नि, मुनिबाटै उठेको यो छेउ जति छ नि, यो छेउछेउ यो त मुनिबाटै हो नि त, तलैबाट।
ए हजुर हजुर, हो मुनिबाटै उठेको है।
हजुर, योभन्दा कोही ठाउँ 1.5 फुट छ, कोही ठाउँ 1 फुट छ है, मुनिबाटै जग।
हो ए अह, कोही ठाउँ 2 फुटै होला होइन?
हजुर, जग उठेर त्यो जग अनि यो चाहिँ फेरि जोडेको नि त, दुईपट्टि वाल उठाएर जोडेको।
हो ए जोडेको हो, त्यो भएको हुनाले यो भत्किँदैन भन्ने चाहिँ एकदम ढुक्क।
हजुर, ढुक्क। अब यो हजुर हजुर,
हेर्दा यस्तो देखिए पनि होइन, गाद्रङ गिद्रुङ देखे पनि जस मजबुत छ बाटो।
एकदम
र गजबको भएको छ र काम निकै अगाडि बढिसकेको छ है।
अगाडि त बढ्दैछ भनौँ न।
र आजको दिनमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी आज जस्तै 17-18 जना छौँ हौ।
यहाँ आज 17-18 जना हुनुहुन्छ तपाईँहरू।
हजुर,
दैनिक 17, 18, 20 चाहिँ
17, 18, 20, 22सम्म।
है हाराहारीमा हुन्छ।
हजुर, अब किनभने गल्दै आयो कि मान्छे होइन एकदम, अनि त्यही भएर कोहीले अर्को एकजना बस्ने पालैसँगले, कोही अर्को, त्यही भएर नि।
हो पक्कै पक्कै, एकदम एकदम। हो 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 पक्कै पक्कै एकदम। फेरि यो अब एकदम गर्मी महिना है, एकदम सुक्खा।
गर्मी महिना हेर्नु न, एकदम सुक्खा, न पानी चिसो खानु पाउनु है, पाइप पोलिथिनको पाइप छ, रबरको पाइप,
ओ ओहो बिचरा है, तातेर ए पानी तातिरहेछ
अनि हामी त एकदम समस्या छौँ क्या, तातो पानी।
एकदम एकदम। ओहो तातो पानी खाएर काम गर्नु परिरहेछ तातो घाममा है।
हजुर, तातो घाममा तातै पानी,
ओ तातै पानी खानु, ओहो बिचरा।
धेरै समस्या छ पानीको। अरूभन्दा पनि पानी त छैन होइन, छ होइन, तर किनभने यो तातिराख्ने क्या, यो माथि धेरै माथिबाट यो बाहिरै पाइप हुनाले चाहिँ अब यो एकछिन, यो अहिले अब एकछिन खोलेको छ र पो त यो होइन, अलिक अब एकछिन बन्द गरौँ अनि फेरि तातिएर अनि पानी खानै सकिँदैन क्या यहाँ।
पानी छ पानी तर अह ओ ओ लिएको हुनाले अह ओहो ओहो समस्या है।
सबभन्दा हाम्रो चाहिँ यहाँ अहिले पानीको समस्या भइरहेको छैन, पसल छैन तलै तलबाट कहिले त साह्रै चिसै खानु मन पऱ्यो भने तलबाट तल त्यो धारा धरानको माथिल्लोपट्टि छेउबाट हजुर हजुर बालुवा ल्याउनु जाँदाखेरि 2-4 बोतल ल्याउँछ, अनि फेरि यसमा मिसाएर खानु परेछ हौ यहाँ।
फेरि अब आफै किनेर खान्छु भन्दा पनि यहाँ फेरि पसल टाढा है, तलैबाट कि त आउँदा ल्याउनु पर्यो। आहा ओहो है, ए त्यो माथि बोतलले बिचरा समस्या छ है। ओहो समस्या चाहिँ त्यो छ।
सबभन्दा पनि हामीलाई चाहिँ पानीको खानुमा चाहिँ पानीको समस्या र हजुर घर कामै हो।
हो काम गर्नु त अब तपाईँहरूको गर्नै पर्ने कामै, तपाईँहरूको पेसै यही हो होइन, त्यही भएर त्यो त अब गर्नु परि नै हाल्यो।
हजुर,
मेन भनेको चाहिँ अलिकति यो अलिकति पानीको चाहिँ धेरैभन्दा धेरै समस्या पिउनको लागि चाहिँ भनौँ न होइन, अलिकति अब टाढो पसल भएको हुनाले, अनि अब यो जङ्गलमा फेरि कसले ल्याइदिने भन्ने बित्तिकै है
पिउनको लागि चाहिँ हो। हजुर, टाढो पसल अनि कसले ल्याइदिने, फेरि यो पाइप चाहिँ बाहिर हुनाले हो क्या सबभन्दा।
हो, र पाइप चाहिँ बाहिर भएको हुनाले गर्दा ओ हो पक्कै पक्कै हो।
हजुर, धेरै माथिबाट ल्याउनु भएको होला यो पानी चाहिँ होइन, हामीलाई त यो थाहा त छैन कहाँबाट ल्याएको भनेर होइन, र यो बाहिरै बाहिर पाइप हुनाले चाहिँ अब पिउनको लागि चाहिँ अलिकति हामीलाई
ए भनेपछि यो कहाँबाट ल्याएको भन्ने पनि थाहा छैन। अह हो फेरि अब बिहान बोकेर ल्याएको पानी बिहानै सकिसक्छ, घरबाट ल्याएको होइन।
सकिजान्छ। अनि बिहानै ल्याउँदा बिहानै लिएर थापेको हुन्छ, थापेको पनि त्यति
हो
तातो भइहाल्ने क्या।
भनेपछि एकदमै विशेष गरी चाहिँ यहाँ अब तपाईँहरू चाहिँ कोही यता घुम्न आउँदा चाहिँ चिसो चिसो पानी चाहिँ हाम्रो भाइहरूलाई ल्याइदिनु सक्नुहुनेछ होइन, एकदम कोही सही
हजुर, चिसो अब खै अब त एक दुई बोतल चिसो ल्यायो भने फेरि हामी अब धेरैजनामा काम छैन होइन, घाँटी भिजाउनु
ओ ओ पुग्दैन। कम्ती भनेको पनि तपाईँहरू 20-22 जना त दैनिकै हुनुहुन्छ होइन।
दैनिकै। हजुर
जस 20-22 जनाको लागि चाहिँ यसो तपाईँहरूले यसो कसैलाई चाहिँ इच्छा लागेछ ल है, आज चाहिँ अब मेरो भाइहरूलाई मेरो आफ्नो आफन्तलाई चाहिँ चिसो लगेर खुवाउँछु भन्नुहुन्छ भने चाहिँ तपाईँहरू ल्याइदिनु सक्नुहुनेछ।
हजुर, चिसो अरूभन्दा पनि।
एकदम धर्म, ठुलो धर्म हुनेछ, किनभने अब यति तलबाट बालु ढुङ्गा पनि बोकेर ल्याउनु पर्ने हुन्छ। यहाँ त एकदमै फेरि अर्को तनाव होइन।
हजुर, सबभन्दा तनाव चाहिँ हाम्रो बालुवा छ।
आम्मामा यति तलबाट ल्याउनुपर्छ त, हेर्नुहोस् त बाटो कहाँ हो कहाँ नि, त्यहाँदेखिको लिएर यहाँ बोक्नुपर्ने हुन्छ।
हजुर,
अनि यहाँ आइपुग्दा हामीहरू त्यही आउँदा त हप्याक हप्याक हुन्छौँ होइन, भनेपछि यहाँ बोक्नेलाई कति गाह्रो छ, यो बाटो पनि नबनाइ भएको छैन।
गाह्रो छ हामीलाई सबभन्दा। यहाँबाट अब 700 मिटर होला हौ तलबाट, अब तेर्सो भए त केही हुँदैन थिएन, उकालै उकालो भयो क्या बढी, एकदम उकालो।
हो है 700 मिटर। ओहो हो पक्कै पक्कै एकदम एकदम।
हामी पनि अब त हार खाइसक्यौँ हौ,
ओहो भनेपछि तपाईँ नै आएर खाइसक्नुभयो।
अब एक दिन बिराउनु पाएको छैन होइन, अब बिहानदेखि बेलुकासम्म कोही बोकेको बोकेकै, अब बोक्नेले पनि
ओहो है हो ओहो कति बोको बिचरा
एकदम अब ढाड दुख्यो भन्ने है, ढाड पिल्सिसक्यो भने तालु दुखिसक्यो भन्छ, अब के भन्नु होइन।
हो हो नि, एकदम यो उकालो भएको हुनाले गर्दा।
उकालो उकालो अब फेरि अब थोरै बोक्दा पनि अब यत्रो टाढो बाटो, त्यो बाटै मात्रै हिँड्नको लागि के काम होइन।
हो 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 हो, अनि एकैचोटि बोक्छु भन्दाखेरि बिचरा
एकैचोटि अब धेरै बोक्नै पर्यो, त्यति बोकेन भने यहाँ फेरि मसला बनाउनु खाँचो भइहाल्छ।
पर्यो पर्यो। हो हो, त्यो भएको हुनाले गाह्रो छ। फेरि अब यो काम सकेसम्म छिटो सक्नुपर्ने छ, त्यही भएर त्यो भएको हुनाले गर्दा पनि अब तपाईँहरूको चाहिँ फेरि काम गर्ने अरू भए त अब ठग्ने पनि हुन्छ, दिन काट्ने मेलो मात्रै, तर तपाईँहरू चाहिँ कसरी यो कामलाई छिटो गरौँ भनेर डबल पनि बोक्ने गर्नुहुन्छ क्या है।
हजुर, छिटो सक्नुपर्ने अब। हजुर, छिटो अब हाम्रो त किनभने काम छिटो सक्नु होइन, किनभने गरेको कामलाई चाहिँ अब एकदम छिटो जुनसुकै पनि अब बेलामा सक्नु पायो भने अलिकति, किनभने अब हाम्रो यो जुनसुकै होस् न होइन, समिति होस् ठेकेदार जुनसुकैबाट भए पनि, किनभने काम गरेपछि अलिकति बेलामै गरिदियो भने उहाँहरूलाई पनि सजिलो होइन,
हो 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 पक्कै। हो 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 पक्कै पक्कै।
राम्रो। तर यस धेरै नै अब उकालो चाहिँ हामीले धेरै नै खेपिसक्यौँ क्या यो अरूभन्दा पनि बालुवा र ढुङ्गा त्यस्तै सिमेन्ट त अब एक एक बोरा 50 केजीको बोरा हुन्छ होइन, 50 केजीको बोरा अब एक एक बोरा ग्याममै ल्याउँदा त समस्या भएन।
हो खेप हो सिमेन्ट। अहो आहा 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 एकैचोटि आयो, 20 जनाले 20 बोरा त आयो।
आयो एकैचोटि 20जनाले 20 बोरा आइगयो होइन, 2-3 दिन त 2 दिन 3 दिन पुगिगयो।
हो आहा मजाले। आहा
तर बालुवा चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ बालुवा समस्या छ क्या हामीलाई धेरै नै समस्या चाहिँ बालुवा।
हो, धेरै समस्या। आहा
बालुवा अब फेरि त्यही माथि पानी तिर्खा लाग्यो है, पानी छैन, चिसो तातो पानी प्यासै मेट्दैन, भुँडी मात्रै यत्रो ढमढम भयो भन्छ है।
पानी तिर्खा लाग्छ हरहरी है, पानी छैन खाऊँ भने यो तातो पानीले प्यासै मर्दैन, नभन्दा पेट मात्र झुङलुङ्गै है।
झुम्लुङ्ग एकदम पानी चिसो लिनु पनि धेरै तल जानुपर्ने भयो।
ओहो समस्या छ। हो एकदम एकदम टाढा छ एकदम।
अब धेरै हामी माथि आयौँ होइन, अझै अब झन् योभन्दा धेरै माथि छ, अब अझै जानु अझै माथि।
हो हो अझै माथि है। लगभग अब कति जति बाँकी छ होला भाइ?
अब लगभग अब हाम्रो आधी भयो होला हौ, समथिङ आधी भयो, आधा भइसक्यो, आधा भइसक्यो।
है आधा बाँकी छ। ओहो भनेपछि झन् त्यो माथि पुग्दा के हुने हो है।
हजुर,
सो जे होस् तपाईँहरूले हरेस खानुभएको छैन, काम गरिरहनु भएको छ, यही हो खुसीको कुरा।
काम चाहिँ गरिरहेको छौँ, हरेस चाहिँ खाएको छैन होइन, अब गर्दै जाउँ।
हो
अब बा हरेस खानु
बाध्य पर्ने हो कि होइन?
बाध्यता पनि पर्छ अब, किनभने अब एउटा कुराको मात्रै समस्या भयो होइन, सबै कुरोको समस्या भयो भने त होइन बाध्यता पनि पऱ्यो नि।
पर्छ। हो हो बाध्य पनि पर्यो नि त। हो
अब हाम्रो यहाँ के भयो भने अब समस्या अब बालुवा कि ढुङ्गा सिमेन्ट होइन, अब सबै कुरो अब यी पानी होइन, अब सबभन्दा मुख्य कुरो पानी।
हो हो एकदम।
अब चिसो पानी खानु पाइएन भने
हो ज्यानै।
पानी यति तातो आउँछ,
हो एकदम एकदम, त्यही भएर समस्या छ।
अनि त्यही भएर पनि समस्या, अब समस्या धेरै नै छ हाम्रो।
र पनि समस्याको बावजुद पनि तपाईँहरूले खटिरहनु भएको छ र एकदमै हो खटिरहनु भएको छ र एकदमै खुसी लाग्यो भाइसँग छोटो मिठो कुराकानी भयो र भाइ एकदम काम गरिरहनु भएको छ र भाइलाई धन्यवाद दिँदै म मासतिर जोडिन चाहेँ।
सम्म चाहिँ खटिरहेको छौँ भनौँ न। हस्।
हस्, र यता माथि म जोडिन चाहन्छु। माथि पनि धमाधम काम गरिरहनु भएको छ र यस्तो चर्के घाममा बिचरा है एकदमै प्यास लागेको छ, चिसो पानी खाने मन छ, चिसो कोकडिउ खाने मन छ, बिचरा छैन होइन, ल्याइदिने कोही छैन, आफू ल्याउँ त बिहान ल्याएको पानी बिहानै सकिन्छ। यति टाढाबाट आउनुभएको हुन्छ उहाँहरू, 7 बजी यहाँ हाजिर भइसक्नुपर्ने हुन्छ, 7 बजीदेखिको काम सुरु हुनुपर्ने हुन्छ यो ठाउँमा होइन जहीँ पनि, र भरे 5 बजीसम्म उहाँहरू फेरि यति टाढा 20 नम्बर 20 त यो पनि हो, तर उहाँ चाहिँ तल धरान 17को 20 17देखिको पल्लोपट्टि 20 यो जहाँ साउन्ड फ्याक्ट्री निर्माण भएको छ त्यो ठाउँबाट चाहिँ आउनुभएको उहाँहरू। त्यो भएको हुनाले पनि एकदमै पानी उहाँलाई चिसो खाने मन सुनेर बिचरा मलाई नि कस्तो लाग्यो, आफू पनि ल्याइदिएर आउँ भनेदेखि फेरि मै एक बोतल पनि पानी बोक्न सक्दिनँ, एक बोतल त सकिन्छ एकदमै, र पनि अब उहाँहरूलाई एक बोतलले हुँदैन, अघि भनिहाल्नुभयो होइन, उहाँहरू कम्ती भनेको 20-22 जना हुनुहुन्छ, 20-22 जनाको लागि धेरै चाहिन्छ, त्यो भएको हुनाले गर्दा पनि। र यो चाहिँ अस्ति मैले होइन हजुरहरूलाई खन्दै गरेको नाप्दै गरेको देखाएको थिएँ, अहिले चाहिँ यसरी उठाइसक्नु भएको छ। ओहो गजबको। र यहाँ माथि चाहिँ टक्क पछि घुम्दै आउने अनि टक्क यहाँ बस्ने हो क्या, यसरी चाहिँ काम हुँदैछ। र दर्शकबिन अहिले चाहिँ म निकै माथि आइसकेको छु फाइनली। ओहो आजको एकदमै यात्रा यस्तोमा छ। र अस्ति चाहिँ यता भिरभिर यस्तो भिड छ। अब यहाँ पनि उठाउनु पर्ने हुन्छ र यता त झन् माथि भिड छ। र यो खारखुर गरेर पनि यति राम्रो वाल उठाइसक्नु भएको छ है, चिटिक्कै पारेर। ल यसरी चाहिँ, ल यसरी चाहिँ उठाइएको छ वाल है।
हुँदैछ हजुर।
धमाधमी काम हुँदैछ। यो अस्ति भर्खर तपाईँहरूले खन्नु सुरु गर्नु हुँदै थियो, 2 दिनभित्रमै यति धेरै होइन बनाइ पो सक्नु भएछ।
हजुर बिस्तारै हुँदैछ।
साह्रै छिटो मान्छे तपाईँहरू है। आहा, कहाँदेखिको यहाँ आइसक्नु भएछ भनेपछि काम धमाधमी अगाडि बढिरहेछ होइन।
हजुर अब हुँदैछ, भइरहेछ।
ओहो, उहाँ चाहिँ हाम्रो मिस्त्री दाई हुनुहुन्छ र यहाँ चाहिँ हाम्रो भाइ चाहिँ के हेल्पर भाइ कि उहाँ पनि मिस्त्री हो?
मिस्त्री हो।
ए मिस्त्री नै हो।
हजुर।
अब सबैजनाले काम गर्नुहुन्छ, एक सयको हुनुहुन्छ, को मिस्त्री को के होइन थाहै हुँदैन, सबै भएको जति सबै मिस्त्री हो होइन। हो, ए एउटा स्त्री एउटा मिस्त्री हो। स्त्रीहरू उहाँहरू चाहिँ होइन डोकोमा यसरी ढुङ्गा लिएर आउने चाहिँ स्त्रीहरू, यताहरू चाहिँ सबै मिस्त्रीहरू। मिस्त्री। जाऊ, हाम्रो आमाहरू साह्रै रमाइलो हुनुहुन्छ, काम मजाले गर्नुहुन्छ। अनि यता भाइहरू पनि सबैजना। ओहो,
सरी भनिसकेको त हो यहाँ।
र यहाँ चाहिँ अब मसला ल्याइराख्नु भएको छ। बिचराहरू यस्तो घाममा गलेको बेलामा है, अनि रमाइलो, हल्का रमाइलो। गाडी बिचमा छ। अब यो गाडी पनि मसला त ल्याउनै पर्यो है, पर्यो। अनि यसरी चाहिँ यो भित्ता भत्काइएर अलिअलि यसरी बचाउनुको लागि वाल लाइँदैछ यो बाटो चिटिक्कैको बनाउन। र पछि चाहिँ के यहाँ हिँड्दै हिँड्दै आउँदा गल्यो भने यो होइन उसमा बस्नु पनि सजिलो, टुसुक टासक। र हो, र यता हाम्रो दिदी चाहिँ धमाधमी के अरे मसला निकाल्नु हुँदैछ। अब मान्छेभन्दा फेरि बेल्चा ठुलो छ हाम्रो दिदी, फेरि मान्छे चाहिँ डरै हुनुहुन्छ, बेल्चा ठुलो भए पनि होइन, मान्छे सानो भए पनि।
हजुर
र यता हाम्रो दाई र काम निकै अगाडि बढिरहेछ होइन।
हजुर।
अनि यता पनि लाउनुपर्छ होला होइन कि पर्दैन?
यो सकेपछि यतापट्टि लाउनु।
ए यता पनि लाउनु, यो चाहिँ वारपारै लाउनु पऱ्यो है यो तल साइड।
यो पनि वरपर नै हो, तलको जस्तै सेम।
ओहो ए है, यता चाहिँ कति फुट उठाउनुपर्छ?
यहाँ हुन्छ होला 1.5 फुट जस्तो,
ए 1.5 फुट जस्तो है। ओहो ओहो, गजबको बाटो।
1.5-2 त्यस्तै उठ्छ होला।
र यसरी फलाम पनि लागेको रहेछ होइन, रड पनि लागेको रहेछ।
हजुर होइन, यो त तानेको, लाइन तानेको, लाइन तानेको।
ए टाँगेको मात्र, ए म त यसमा लागेको भनेको। ए लाइन चाहिँ तान्नुभएको। ए ल ठिक छ, यसरी चाहिँ काम गरिरहनु भएको छ। ए ल ल ल ल, तपाईँ यहाँ त दाइ पनि छ। ल ठिक छ, जस यस्तो भिडभाडमा पनि यति राम्रो बाटो बनाउनु हुँदैछ है तपाईँहरूको लागि। पछि तपाईँहरू यता आउने होइन, गुटुङ टुङ लाएर क्या हाम्रो दर्शकहरू हुनुहुन्छ नि, पछि चाहिँ यो बाटोमा चाहिँ एकदमै गुटुङ टुङ लाएर माथि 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 निस्किने, तल तल जाने र हामी अगाडि बढ्दैछौँ। अब फेरि अगाडि कहाँसम्म पुगेको छ? ल अब फेरि यता पनि अर्कै मिस्त्रीहरू हुनुहुन्छ। स्त्री चाहिँ पल्लो टोल गइसक्नु भएन तपाईँहरू यताको मिस्त्री, यता चाहिँ फेरि है आमामामा कति हो कति मिस्त्रीहरू त भगवान् सबै एक सयको हुनुहुन्छ तपाईँहरू। ओहो गजब छ। भनेपछि तपाईँहरू पनि यता खन्नु हुँदैछ, उता चाहिँ बनाउँदै ल्याउनुहुन्छ। तपाईँहरू चाहिँ भत्काउँदै जाने है, तपाईँहरू चाहिँ भत्काउने मिस्त्री पर्नु भएछ, बिगार्ने मिस्त्री।
हजुर हजुर
यता भने चाहिँ सपार्ने मिस्त्री। गजबको हुनुहुन्छ हाम्रो दाइ भाइहरू, एकदम रमाइलो खालको हुनुहुन्छ, रमाइलोसँग काम भइरहेको छ है। थकाइ पनि त्यति नै होइन, रमाइलो पनि हल्का हुँदैछ होइन।
हजुर हजुर त्यही।
र कस्तो भइरहेछ त कामहरू, कसरी अगाडि बढिरहेछ अलिकति है?
ठिकै छ, ठिकै छ काम
त्यस्तो गाह्रो अप्ठ्यारो लागेको छैन है?
छैन, ठिक। हजुर
भनेपछि तपाईँहरू आजको दिनमा कतिजना हुनुहुन्छ
आज कतिजना छ?
काम गर्ने? ए 16 है आज।
16जना।
ल अब हाम्रो स्त्रीहरू फेरि आउनुभयो, यता फेरि भत्काउने मिस्त्री हुनुहुन्छ, उता सपार्ने मिस्त्री।
हजुर
भगवान्।
हजुर त्यही।
ल हाम्रो दिदीले ढुङ्गा ल्याउनु भएछ है गतिलो। हाम्रो दिदीको गाला त स्याउभन्दा रातो भइसकेछ। दिदी ढुङ्गा बोक्दा बोक्दा स्याउभन्दा रातो गाला भइसकेछ बिचरा। दिदीहरू पनि साह्रै खट्नुहुन्छ हौ आमामा यो उमेरमा पनि है, पेटको लागि जे गर्यो यो पेटले गर्यो, गर्ने गर्यो।
खट्नु पऱ्यो के भन्छ, आफ्नो पेटको लागि खट्नु पऱ्यो नि। हजुर त्यही। हजुर
हाम्रो गाउँमा एकजना के अरे जस्तै आमा के बोजू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ कि बुढी हुनुहुन्छ।
हजुर
अनि उहाँ चाहिँ घाँस काट्नु जान्छ क्या, गाई पाल्नु भएको रहेछ उहाँको छोरी ज्वाइँले चाहिँ। अनि भन्नुहुन्छ होइन आमा तपाईँ यत्रो उमेरमा पनि किन घाँस काट्ने र यत्रो भारी बोक्नु भएको भनेर चाहिँ म भन्छु नि त, बाटोमा हाम्रै घरको बाटो हुन्छ, के गर्नु नानी मैले बोकेको न मेरो पेटले बोकेको भन्नुहुन्थ्यो क्या।
हजुर। त्यही त, गाई गाई पनि आफ्नो पेट त हो।
अनि पेटले गरेको सबै भन्नुहुन्थ्यो। अनि अब नबोक्नु त भरे पेटले त माग्छ, के दिनु भन्नुहुन्थ्यो। भनेपछि पेटले गर्यो यहाँ पनि, यहाँ पनि पेटले गर्नै गर्ने।
हजुर त्यही।
यो पेट चाहिँ फेरि कहिले नभरिने ढुकुटी है, कहिले नभरिने ढुकुटी। त्यही भएर चाहिँ यस्तो गर्मीमा हेर त बिचरा आमाको गाला स्याउ जस्तो गाला भइसकेको छ होइन आमा? स्याउ जस्तो त्यो ढुङ्गा हेर त, त्यो सेतो न सेतो ढुङ्गा बोक्दा बोक्दा गाला नि रातो न रातो भइसक्यो।
सेतो ढुङ्गा नबोकेको भए त नाडा हुन्थ्यो पो होला रातो त।
अनि कस्तो भइरहेछ आमा आजको दिनमा काम गराई
रमाइलो भइरहेको छ।
है? बिचरा हाम्रो आमाहरू जस रमाइलो खालको हुनुहुन्छ, यति टाढाबाट आउनुभएको छ यो ठाउँमा काम गर्नु है। तपाईँहरू त तल यो पनि बिस्ता बिसै हो होइन, तपाईँहरू पनि बिचबाटै आउनुभएको छ है। र यता अर्को आमाको चाहिँ अलिक गाला कम कम रातो भएछ।
घामले नि।
ओहो साह्रै खट्नुहुन्छ। आमा कति वर्षको हुनुभयो?
म त पुगाले 45 46 47 वर्ष पुग्यो होला।
45 है। ओहो ए
ऊ 32 सालले कति पुग्छ?
32 साले हुनुहुन्छ लगभग लगभग। अब तपाईँ पनि 50कै हाराहारीमा चल्नु हुँदो रहेछ।
अब 50 पुग्ने 3 वर्ष छ कि कति छ हौ?
आमामामा हो, जे होस् अब दुई मुरी त खाइसक्नु भएछ तपाईँले।
दुई मुरी त खाएँ, दुई मुरी त।
दुई मुरी त खाइसक्नु भएछ, अब साह्रै दुई मुरीमा लाग्नु भएछ है। जे होस् हाम्रो आमा पनि डराउनुहुन्छ है। आमामामा हो खतरा। यसरी हाम्रोमा बहिनी त फेरि बिचरा एक मुरी पनि खाएको छैन जस्तो छ है।
एक मुरी भएको छैन मलाई।
त्यही त, अब एक मुरी पनि भएको छैन उहाँ चाहिँ, त्यही भएर चाहिँ जे होस् ठिकै छ, उहाँहरूले त सक्छन्, उहाँहरूको चाहिँ बेला हो।
कति नम्बर हो?
मेरो 16, हजुर मेरो 16 हो।
ए 16।
अनि 16बाट चाहिँ यसो तपाईँहरू कसरी काम गर्नुहुँदैछ भनेर चाहिँ रिपोर्टिङको लागि आइयो। हल्का रमाइलो पनि तपाईँहरूलाई पनि एकछिन बिसाउने मौका के। अनि अब यसो चौकामा मौका हान्नुपर्छ होइन, मौकामा चौका भने जस्तै तपाईँहरूमा यसो थाकेको होला भनेर चाहिँ हल्का कुराकानी। सो जे होस् रमाइलोसँगले काम भइरहेको छ, खुसी लाग्यो। र काम चाहिँ एकदम अगाडि पनि बढिसकेको रहेछ होइन, गजबको। अस्ति यहाँ खन्नु हुँदै थियो, भर्खर सुरु गर्नु हुँदै थियो, अहिले यति धेरै अब पर्खाल होइन यो वाल उठाएर आइसक्नु भएको छ बनाउँदै। भनेपछि अब भोलिको दिनमा आउँदा पक्कै यहाँ माथि पुग्छ भन्ने आशा
आशा गरेको अब के हुनु।
हो, पक्कै पनि एकदम। ल ठिक छ, हजुरहरूलाई धन्यवाद है। कुराकानी छोटो मिठो भयो, हल्का रमाइलो पनि भयो हाम्रो आमाहरूसँग होइन। अब के गर्ने, अब आमाहरू उहाँ हुनुहुन्छ, आमा बहिनी हाम्रो दाइ उहाँ फेरि र सबैजना यसरी चाहिँ काम गरिरहनु भएको छ। यहाँ चाहिँ बालुवा मुछ्ने काम रहेछ, मसलाहरू बनाउने काम रहेछ, यहाँ ढुङ्गा लगाइदिने काम। अब यहाँदेखिको माथि चाहिँ म आज गइनँ दर्शकबिन, आज म यहीँबाट चाहिँ फर्किन चाहेँ र अलिकति माथि गएर चाहिँ यहाँबाट चाहिँ अब चाहिँ म यहीँबाट चाहिँ फर्किनु चाहेँ र यहाँबाट चाहिँ सिटक्कै लाएर यसरी चाहिँ आजको दिनमा पनि काम भइरहेको छ। सबैजना खटिरहनु भएको छ। एकदमै यो चर्के घाममा यति धेरै आज गर्मी छ र गर्मी भए पनि गर्मी नमानिकन सबैले काम गरिरहनु भएको छ दर्शकबिन। सो यो पथमार्गको थप काम आजको मैले तपाईँहरूलाई देखाइसकेको छु। कस्तो लाग्यो हजुरहरूलाई? मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको माझमा फेरि पनि म उमा चामलिङ राई यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको दिन आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।
यो कुनै कुनै ब्याकग्राउन्ड लानु।